समाजवादको उपहास खोइ जनताको गाँसबास। पदका लागि बिर्सदै नैतिकता, गुटगत राजनीतिले अब काङ्ग्रेस कता? काङ्ग्रेस राजनीतिको किचलो, पद र स्वार्थले भयो थिलथिलो। बाटो बिराउँदै काङ्ग्रेस, आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ समाजवाद, कङ्ग्रेस र वर्तमान। मुख्यतया आजको हाम्रो विषय भनेको यो सरकार पद र स्वार्थको राजनीति र मन्त्रीको लागि जुन दौडधुप देखियो र जसमा कुनै नैतिकता देखिएन, पदको लागि र मन्त्रीको लागि अथवा कुनै पनि पदको लागि राजनीतिक दलका नेताले दिएको अथवा छोडेको गति छाडाको आजको हाम्रो सन्दर्भ रहेको छ। किनकि राजनीतिक दलहरू अथवा राजनीतिक भनेको समाजसेवा हो अथवा जनताको लागि जनताले गर्ने राजनीतिमा किन जनतामाथि शासन गर्न राजनीतिक दलका नेताहरू उद्धत रहन्छ र मन्त्री नभएसम्म अथवा कुनै पनि महत्त्वपूर्ण पदमा नपाएसम्म राजनीतिलाई पूर्णता किन देख्दैनन्? किनकि यो समाजसेवा भन्ने, समाजवाद भन्ने र यसमा लोकतान्त्रिक पद्धति अपनाउने राजनीतिक दलका नेताहरू किन यस्तो पदको लागि मरिहत्ते गर्छन्? आजको हाम्रो विषय उठान पनि यही नै रहेको छ। किनकि राजनीति पता त राज हुनु पर्यो अनि मात्र नीति हुनु पर्यो अथवा नीति मात्र भएर पुग्दैन, राज पनि हुनु पर्यो भन्ने सन्दर्भ पनि आजको हो। किनकि जनताको लागि सेवा गर्ने पदभन्दा पनि जनतालाई पहिलो प्राथमिकता राख्न सक्यो भने पक्कै पनि त्यो राजनीतिले सार्थकता पाउँछ। आजको हाम्रो विषय उठान पनि त्यही नै रहेको छ। नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको गठबन्धनमा नयाँ सरकार बन्यो र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपालको 39औं प्रधानमन्त्री बन्न सफल हुनुभयो र त्यसपछि उहाँले सरकार विस्तारको पटक पटक प्रयास गर्नुभयो र यो तेस्रो पटकमा एउटा सरकार विस्तारताले पूर्णता पाएको छ र आज मात्र नेपाली कङ्ग्रेसबाट 13 जना मन्त्रीले शपथ खाएका छन् र त्यो सँगसँगै नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल साउन 19 गते प्रधानमन्त्री निर्वाचित भएपछि दोस्रो साउन 30 गते दोस्रो चरणमा 5 फुल मन्त्री र 4 राज्य मन्त्रीको नियुक्ति गर्नुभयो। त्यसपछि उहाँले तेस्रो चरणमा 13 मन्त्रीलाई शपथ खुवाउन सफल हुनुभएको छ। किनकि उहाँको जब 9 महिनाको म्यान्डेट रहेको छ, 9 महिनाको यो म्यान्डेटमा उहाँले धेरै काम गर्नुपर्ने छ। यो बिचमा उहाँले संविधानको कार्यान्वयन, त्यसै गरी पुनर्निर्माणको विषय छ, जनताको दैनिकीको विषयवस्तु पनि रहेको छ। त्यो सँगसँगै यावत यो महँगी भ्रष्टाचारको अन्त्य पनि गर्नुपर्ने छ भने मधेसका समस्या, मधेसी जनअधिकार फोरम लगायतका जो मोर्चामा आबद्ध दलहरू छन् उनीहरूको जुन आन्दोलन छ त्यो आन्दोलनलाई पनि सम्बोधन गर्नुपर्ने उनको दायित्व छ सरकारको। त्यसकारण पुष्पकमल दाहाल यतातिर नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि उहाँको पहिलो सकस नै के देखियो भने यो मन्त्रीमण्डल विस्तारमा सकस देखियो र उहाँले मुख्य राज्यका मुद्दाहरूमा ध्यान दिन सक्नु भएको छैन। त्यसकारण आम नागरिकको चासो र चिन्ता पनि यही नै रहेको छ। त्यसकारण संविधानलाई कार्यान्वयन गर्नलाई जुन किसिमका जटिलताहरू देखिएका छन्, देशी विदेशी शक्तिहरूबाट जुन किसिमको चलखेल भइरहेको छ, त्यसै गरी मधेसका मुद्दा माग सम्बोधन गर्नुपर्नेछ। मधेसका मुद्दा सम्बोधनका लागि संविधान संशोधनको विषय पनि उत्तिकै टटकारो छ। त्यसै गरी सत्ताबाट बाहिरको नेकपा एमालेलाई पनि साथमा लिएर यो संविधान संशोधन गरेर मधेसका मुद्दा सम्बोधन गर्नुपर्ने पनि यो सरकारलाई चुनौती रहेको छ। तर त्यसको बिल्कुल उल्टो जवाफ आएको छ। नेकपा एमालेका अध्यक्ष पूर्व तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता पक्षले जे भन्दैमा खाली कागजमा हस्ताक्षर नगर्ने भनेर उहाँले विदेश भ्रमण अथवा उपचारको लागि थाइल्यान्ड जानुभन्दा अगाडि अन्तर्राष्ट्रिय विमानस्थलमा त्यो किसिमको प्रतिक्रिया दिइसकेपछि अब प्रमुख राजनीतिक दलहरू बिचमा नै समस्या सुल्झाउन सकस हुने पक्कै पनि देखिसकेको छ र त्यो किसिमको वातावरण बन्दै गएको छ। त्यसकारण अहिलेको मुख्य मुद्दा भनेको संविधान कार्यान्वयन, त्यो सँगसँगै गणतन्त्रको संस्थागत विकास, सङ्घीयताको कार्यान्वयन, त्यसै गरी 3वटा निर्वाचन गर्नुपर्ने पनि दायित्व पुष्पकमल दाहालको काँधमा छ। उनले स्थानीय निकायको निर्वाचन उनले गर्नुपर्ने, उनीमाथि यो निर्वाचन गर्ने म्यान्डेट अथवा त्यो दायित्व बोकेर उनी प्रधानमन्त्री बनेका हुन् र त्यसपछि प्रदेशको निर्वाचन छ, त्यसपछि केन्द्रको निर्वाचन गर्नुपर्ने छ। त्यो सँगसँगै विभिन्न किसिमका झन्डै 100वटा संविधानलाई पूर्णता दिन कानुन बनाउनु पर्ने पनि यो सरकारको दायित्व रहेको छ। त्यो सँगसँगै भूकम्पले छेद विच्छेद भएका झन्डै 15वटा जिल्लाहरूलाई पनि पुनर्निर्माण गर्नुपर्ने यो दायित्व पनि सरकारसँग छ। तर त्यो जुन किसिमको अहिले चाडपर्व आउने बेला चाडपर्व प्रारम्भ भइसकेको अवस्था छ र यो चाडपर्व प्रारम्भ भए सँगसँगै जो खुल्ला आकाशमुनि बसेका भूकम्प पीडितहरूलाई पनि उनीहरूलाई राहत दिनुपर्ने आवश्यकता छ। जुन अहिले यो कति लाख दिने यो पुनर्निर्माणको लागि यो पर व्यक्ति र पर घर परिवार भनेर जुन समस्या देखिएको थियो, पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि उहाँको पहिलो सम्बोधनमा नै उहाँले हेलिकप्टरबाट भए पनि 5 लाख रुपियाँ पर व्यक्तिलाई दिने घर निर्माणको लागि भनेर उहाँले जुन प्रतिबद्धता जनाउनु भएको छ त्यो पनि कार्यान्वयन गर्नु मुख्य दायित्व छ। त्यो सँगसँगै यावत राजनीतिक घटनाक्रमलाई पनि उहाँले सुल्झाउँदै लानुपर्ने उहाँको मुख्य चुनौती रहेको छ। धेरै अवसर र ठुलो चुनौतीका बीचमा प्रधानमन्त्री बन्नुभएका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई यी चुनौतीहरू समाधान गर्न निकै नै सकस छ। उनका यी बाटोभरि काँडाहरू रहेका छन्, किनकि यो समस्या हल नगरिकन उनको प्रधानमन्त्री बन्नुको औचित्य पनि पुष्टि गर्न सकस हुनेछ र त्यो देखिन्छ। त्यसकारण पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि अथवा नेकपा माओवादी केन्द्र नेपाली कङ्ग्रेसलाई यो गठबन्धनको दायित्व अथवा यो आवश्यकता पनि पुष्टि गर्नुपर्ने देखिएको छ। त्यसकारण यावत यिनै सन्दर्भ तर राजनीतिक दलका नेताहरू र प्रमुख नेपाली कङ्ग्रेस र त्यसै गरी नेकपा माओवादी केन्द्र र अन्य केही दलहरू यतिखेर यो महत्त्वपूर्ण मुद्दालाई भन्दा पनि अन्य विषयवस्तुमा केन्द्रित भएको देखिन्छ। उहाँहरू सत्ताको लागि र मन्त्रीको लागि पदको लागि दौडधुप गर्दै हुन्छ र यावत जनताका समस्याहरूमा उहाँहरू त्यति चिन्तित भएको देख्दैनन्। समाजवाद भन्ने छ, साम्यवाद भनिन्छ, लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ, सङ्घीयता भनिन्छ, यावत प्रजातन्त्र भनिन्छ, जे जे भने पनि यो सबै नै देखाउने दाँत मात्रै त होइन भन्ने किसिमका आम नागरिकमा त्यो किसिमको भ्रम परिसकेको छ र त्यो आशंका छ। नेताले केही गर्दैनन्, बोल्छन् मात्रै, भाषण मात्रै गर्छन् तर काम गर्दैनन् भन्ने जुन किसिमको आरोप छ त्यो आरोपमा झनै नेताले आशंका थप्ने काम मात्रै गर्दै आएका छन्, किनकि सामान्य खालका कामहरू समेत हुन सकेका छैनन् र सधैँभरि अस्थिर राजनीतिको शिकार आम नेपाली बन्नु परेको छ। त्यसकारण अस्थिर राजनीतिको अन्त्य नभएसम्म यो देशले आर्थिक मुद्दामा अगाडि बढ्छ भन्ने कुरा अथवा आर्थिक समृद्धिका मुद्दाले प्राथमिकता पाउँछ भन्ने कुरा देखिँदैन। त्यसकारण सरकारले पहिलो कुरा यो तत्कालका राजनीतिक घटनाक्रमहरू, संविधान कार्यान्वयन, संहिताको संस्थागत त्यसै गणतन्त्रलाई संस्थागत विकास गरिसकेपछि आर्थिक मुद्दा र आर्थिक समृद्धिका मुद्दामा जानुपर्छ र यो दायित्व पनि हो, किनकि हामीभन्दा पछाडि विकासको गति लिएर अगाडि बढेका मुलुकहरू विश्वमा निकै नै अगाडि बढिसके र विकासको फड्कोले उनीहरू चरम स्थितिमा पुगिसकेको अवस्था छ र विश्वमा उनीहरूको दादागिरी चलिसकेको अवस्था छ। तर नेपाल भनेको अवस्था सधैँ नै राजनीतिक सङ्क्रमणको नाममा यहाँ बेथिति, विकृति, भ्रष्टाचारले मौलाउने मौका मात्रै पाइरहेको छ। आजको हाम्रो सम्पूर्ण यो राजनीतिक विकृतिको चिरफार पनि हो आजको हाम्रो विषय उठान। त्यसकारण हामी सम्बन्धित व्यक्तिहरूसँग छलफल पनि गरेछौँ, किन यति धेरै राजनीतिक सङ्क्रमण नेपालमा मात्रै र किन अस्थिर राजनीतिको खेलो फड्को नेपालमा मात्रै भन्न आज हामी छलफल पनि गरेछौँ। अहिले भने पालो भएको छ छोटो विश्राम, त्यसपछि माउन्टेनको यो नियमित सन्दर्भ लिएर फेरि पनि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
समाजवादको उपहास, खोइ जनताको गाँसपात। पदका लागि बिर्सदै नैतिकता, गुटगत राजनीतिले अब काङ्ग्रेस कता? काङ्ग्रेस राजनीतिको किचलो, पद र स्वार्थले भयो थिलथिलो। बाटो बिराउँदै काङ्ग्रेस, आजको सन्दर्भ। समाजवादको उपहास, खोइ जनताको गाँसपात। पदका लागि बिर्सदै नैतिकता, गुटगत राजनीतिले अब काङ्ग्रेस कता? काङ्ग्रेस राजनीतिको किचलो, पद र स्वार्थले भयो थिलथिलो। बाटो बिराउँदै काङ्ग्रेस, आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी समाजवाद, कङ्ग्रेस र वर्तमान र पदको लागि कङ्ग्रेसमा यति धेरै किनै समस्या, यिनै विषयवस्तुको आजको हाम्रो रहेको छ। र आजको सन्दर्भमा आज हामीले विशेष त यो संविधान कार्यान्वयन सङ्घीयताको विषयवस्तु रहेको छ, गणतन्त्रको संस्थागत विकास रहेको छ, त्यसकारण त्यो सँगसँगै मधेसका समस्या पनि हल गर्नुपर्ने छ यो सरकारलाई, त्यो सँगसँगै पुनर्निर्माणको विषय पनि महत्त्वपूर्ण रहेको छ र त्यो सँगसँगै यावत राजनीतिक घटनाक्रमलाई पनि यो सरकारले व्यवस्थापन गर्नुपर्नेछ र यो सँगसँगै नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धनमा यो बनेको सरकारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विघटन गर्नुको औचित्य पनि पुष्टि गर्नुपर्नेछ। त्यसकारण यो सरकारलेसँग धेरै ठुलो जिम्मेवारी छ र काँधमा धेरै ठुलो जिम्मेवारी छ, तर पनि यो सरकार विस्तारमै अल्मलियो लामो समय र यसको जम्मा 9 महिनाको म्यान्डेट रहेको छ पुष्पकमल दाहाललाई। त्यसकारण यो बिचमा किन कङ्ग्रेसलाई यति अर्घाइ भयो र कङ्ग्रेसलाई किन यति समस्या भयो यो सरकार विस्तारमा र गुटगत राजनीति र गुट उपगुट र त्यो सँगसँगै जुन समूहगत गुट छ काङ्ग्रेसभित्र त्यसले मन्त्री छानामा जुन सकस देखियो र काङ्ग्रेसको देखिने समाजवाद र कङ्ग्रेसमा अहिलेको वर्तमान के कस्तो रहेको छ भन्ने आज हामी विशेष रूपमा चिरफार गर्ने प्रयास गर्नेछौँ र त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय ध्वज चन्द, त्यसै गरी नेपाली कङ्ग्रेसकै अर्का नेता मिन विश्वकर्मा र त्यसै गरी राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। यहाँ तिनजनालाई स्वागत छ।
धन्यवाद।
म राजनीतिक विश्लेषक पुरुषोत्तम दाहालबाट यो कार्यक्रमको प्रारम्भ गर्छु। काङ्ग्रेस मैले भन्दाखेरि पनि म आफै भन्छु समाजवाद नेपाली कङ्ग्रेसको, र मैले भन्दा धेरै तपाईँले पढ्नु भएको छ, कङ्ग्रेसका धेरै ढड्डाहरू तपाईँले पल्टाउनु भएको छ, तर समाजवाद एकातिर, कङ्ग्रेसको राजनीति अर्कोतर्फ, बीपीको विचार र शेरबहादुर देउवाको कार्यशैली फरक त के देख्नुहुन्छ तपाईँ?
होइन, सबभन्दा पहिला त मेरो छेउमा मिन भाइ हुनुहुन्छ, म उहाँलाई सहानुभूति व्यक्त गर्छु आज। किनभने हिजो बेलुकासम्म उहाँ चाहिँ मन्त्री भइसक्नु भएको हाम्रो ठाउँमा मिडियाहरूमा आइराखेको थियो, चर्चा थियो, झनै झनै मैले त फोन गरेर बधाई पनि दिएँ।
उहाँको चर्चा थियो,
नदिइहाल्ने मेरो बानी भएको हुनाले मात्रै त्यो बधाई जोगियो। अब मेरो एकदम मेरो मनमा चाहिँ उहाँ हुनुहुन्थ्यो थियो।
दाइको मनमा चाहिँ थियो।
अब जुन सन्दर्भमा अहिले नेपाली कङ्ग्रेसको विषयमा उठ्यो, बीपी कोइरालाले पहिलोचोटि नेपालको सन्दर्भको, तपाईँले जुन समाजवादको कुरा गर्नुभयो, बीपी कोइराला नेपालको सन्दर्भको समाजवादको भाष्यकार हुनुहुन्थ्यो, हामीले त्यसरी बुझेका हौँ। र त्यति मात्रै होइन, जस्तो 2007 सालको पेरिफेरीमा हामी गयौँ भनेदेखि तिन चारवटा शब्दहरूको बीपी कोइरालाले परिभाषा गर्नुभएको छ नेपालको सन्दर्भमा। एउटा राष्ट्रियताको सन्दर्भमा उहाँले परिभाषा गर्नुभएको छ, स्वतन्त्रताको सन्दर्भमा उहाँले परिभाषा गर्नुभएको छ, प्रजातन्त्रको सन्दर्भमा उहाँले परिभाषा गर्नुभएको छ। भनेको अहिलेको नेपालसँग जोडिएका शब्दावलीहरू जे जति राजनीतिक परिवर्तनका लागि शब्दावलीहरू छन् ती सबैको प्रथम भाष्यकारको रूपमा बीपी कोइराला देखिनु भएको छ। अब बीपी कोइरालाले आफ्नै जीवनमा आफूले भाष्य गरेका जे शब्दहरू छन् तिनीहरूलाई प्रयोग गर्न, जस्तो नेतृत्व लिएर प्रयोग गर्ने सफलता उहाँले पाउनु भएन। एक प्रकारले भन्यो भने विचार जसले अगाडि बढाउँछ त्यो प्रायः नेतृत्वमा असफल हुन्छ। तपाईँले यस संसारमा हेर्नुभयो भने त्यो इतिहास साक्षी छ। जस्तो विचारक हतपत हतपत शासन शक्तिसँग जोडिँदैन।
विचारका उत्पादकहरू चाहिँ
मार्क्सलाई हेर्नुहोस् न, कार्ल मार्क्स, उनी सत्तामा गएको भए सबभन्दा नराम्रो शासक हुन सक्थ्यो होला। कार्ल मार्क्सको अहिले यत्रो ठुलो मार्क्सवादको चर्चा चल्छ हाम्रो जस्तो तेस्रो मुलुकमा अथवा एकदम गरिब मुलुकहरूमा त यो के भगवान नै हो कि जस्तो गरेर लागेर बहस चल्छ। तपाईँ गान्धी हेर्नुहोस्, गान्धी विचारक भए, उनी शासक भएनन्। र एक प्रकारले हेर्ने हो भने जो विचारक छ त्यो शासक छैन, सफल भएको छैन। कोही कोही प्रयोग काहीँ काहीँ कुनै कुनै ठाउँमा किम इल-सुङ सफल भयो होलान्, होचिमिन सफल भयो होलान्, तपाईँले यसो हेर्नुभयो भने त्यो खालका नेताहरू केही थोरै मात्रामा सफल भयो होलान्, होइन भनेदेखि सफल छैनन्। अब बीपी कोइरालाको पनि समस्या के हो भने उहाँले आफ्ना विचारहरू भाष्य गर्नुभयो, तर त्यो ढङ्गको स्कुलिङ पनि गर्ने जुन इन्स्ट्रुमेन्ट हो, जुन खडा गर्नुभयो त्यो इन्स्ट्रुमेन्ट पनि बलियो भएन। जस्तो नेपाली कङ्ग्रेस आज शेरबहादुरसम्म आइपुग्दाखेरि शेरबहादुरको अवस्था आइपुग्नको निम्ति खुद बीपी पनि जिम्मेदार हुनुहुन्छ, किनभने एक्लै आजको सन्दर्भमा
बीपीले बनारसबाट देखेको कङ्ग्रेस आज यही नै हो।
होइन, त्यो मैले तपाईँलाई भन्दैछु, तपाईँले देख्न त के के देख्नुभयो, के के देख्नुभयो, त्यो देखेको कुरा गरेर कहिले सम्भव हुन्छ? मैले के भने उहाँले जुन विषयवस्तुमा परिभाषा गर्दै आउनुभयो र भाष्य गर्दै आउनुभयो त्यो जेनेरेसन टु जेनेरेसन गर्दै आउँदा आजको नेतृत्व आइपुगेको छ। भनेको आजको नेतृत्व मात्रै यसका लागि जिम्मेदार पनि छैन र हिजो नेतृत्व दिने मान्छे मात्रै पनि यसका लागि जिम्मेदार छैन।
यो एक आपसमा जोडिएको छ, अनुन्याश्रित सम्बन्ध छ। हिजो र आजका बिचको एक प्रकारले भन्यो भने यो अनुन्याश्रित छुट्याउनै नसक्ने सम्बन्ध भएर विकास भएको छ। तर हामी जो बसेको छौँ, हामीले जसरी हेरेका छौँ, हामी के भन्छौँ भने बीपी कोइरालाले जे भाष्य गर्नुभयो त्यो भाष्य प्रयोगमा पनि आएन। त्यो प्रयोगमा कसले ल्याउने त त्यो भाष्यलाई? उहाँले कति ल्याउनु, मैले भने नि उहाँले ल्याउन सक्ने अवस्था भएन, उहाँ सम्भव भएन, उहाँ सधैँभरि सङ्घर्षमै बित्यो उहाँको जिन्दगी। जब 46 सालपछि त एउटा अवसर थियो, 47 सालपछि बीपी कोइरालाले जे पहिलोचोटि 7 सालभन्दा पहिला नेपालको सन्दर्भमा भाष्य गर्नुभयो ती कुराहरूलाई प्रयोग गर्ने एउटा सम्भावना 47 सालपछि थियो नेपालमा। 47 सालपछि भनेको अब 25 वर्ष पुरा भइसकेको छ र 26 वर्ष लागिसकेको छ। तपाईँ 25 वर्षको इतिहासमा हामी धेरै काम गर्न सक्थ्यौँ। तपाईँले भन्नुहोस् न, चिनको जीवनमा हेर्ने हो भने माओ सेतुङले 1949देखि 74सम्म मात्रै नेतृत्व गरे, जम्मा 24देखि 25 वर्ष उनले गरे। तर 25 वर्षपछि जब डेङले सुरु गरे, आरम्भ गरे, त्यसपछि चिनको आजको गति हेर्नुहोस् त। माओ छौन्जेल के भयो? गरिब चिन भयो। गरिबीमा समानता खोज्ने काम गर्नुभयो माओ सेतुङले। जब डेङ आउनुभयो उहाँले के गर्नुभयो? समृद्धिमा समानता खोज्नुभयो।
माओ पनि विचारक थिए।
होइन, समृद्धिमा समानता के को विचार? माओ सेतुङलाई म धेरै विचारक भन्दिनँ, मेरो भाषामा भन्यो भने त अब उहाँले गरिबीमा समानता खोज्न थाल्नुभयो। तर जब डेङ आए, डेङले के खोजे भनेदेखि समृद्धिमा समानता खोजे। एउटा ठुलो निर्णायक इतिहासको चरणलाई फड्को मारेर अगाडि बढिसकेपछि डेङ सियाओले के गरे भने समृद्धिमा समानता खोजे र सफल भए। अब तपाईँ हामी नेपालका नेताहरू जस्तो हामी छरछिमेकका यी उदाहरणलाई आधार बनाएर बीपी कोइरालाले यसो भन्नुभएको थियो, स्वाभाविक हो। तर त्यसलाई एउटा निर्णायक चरणमा नेपालको पनि ठ्याक्क जसरी डेङले सुरु गरेको थियो एउटा अभ्यास, त्यही चरणमा यदि हामीले जस्तो तपाईँले 2047बाट त्यो चरण हामीले प्रवेश गरे भए आज सायद हामीले यो टिप्पणी गर्नुपर्ने कुनै अवसर हुने थिएन हाम्रा लागि, कसैको लागि पनि हुने थिएन। त्यस कारणले मलाई के लाग्छ भने यो अवस्थाको लागि एउटा श्रृङ्खलाबद्ध सम्बन्ध जोडिएर आएको छ, त्यहाँदेखि यहाँसम्म आइपुगेको छ र अहिले यो चरणमा हामी प्रवेश गरेका छौँ।
चन्ज्यू, म यही प्रश्न तपाईँलाई पनि, बनारसबाट देखेको बीपीले नेपाल र अहिलेसम्म आइपुग्दाखेरि, शेरबहादुर देउवासम्म आइपुग्दाखेरि त्यो समाजवादले सार्थकता पाउँदैछ कि पाउने अझै समय बाँकी छ?
अब यस्तो छ, यो जो तपाईँले भन्नुभयो बीपीले बनारसबाट देखेको यो कुरा एउटा बीपीकै एउटा वाक्यमा भन्छु। बीपीले लास्ट लास्ट टाइममा हो कि कब हो सायद उहाँले के भन्नुभएको थियो भनेदेखि मैले इतिहास लेख्न पाएन, काङ्ग्रेसको इतिहास लेख्न पाएन, अब मेरै खास समर्थकहरू मेरो कुरालाई बङ्ग्याउने छन्, मेरो इतिहासलाई बङ्ग्याएर प्रस्तुति गर्नेछन्, आफ्नो स्वार्थको लागि गर्नेछन्।
त्यसो भए अहिले बङ्गाइएको अवस्था हो।
अहिले बङ्ग्याएको नै एकदमै विपरीत दिशामा गएको अवस्था छ। जो उहाँले भन्नुभएको थियो, जुन प्रकारको उहाँले अब त्यसलाई अब जसरी प्रस्तुत गर्नुभयो, मेरो प्रस्तुति बेग्लै होला, तर कुरा एउटै के हो भनेदेखि बीपीले जो चाहेको थियो अथवा बीपीले जो भन्नुभएको थियो आफ्नै शब्दमा उहाँले त्यो अन्तसम्ममा आफ्नो लाइफको लास्ट लास्टतिर आउँदाखेरि उहाँले फिल गर्नुभयो कि यदि मैले इतिहास लेखे भए काङ्ग्रेसको एउटा नजरिया एउटा लेख्ने थिएँ, तर त्यो मैले लेख्न पाएन। अनि अब मेरो जो इथिकहरू थियो, मेरो सैद्धान्तिक मान्यता थियो अथवा मैले गरेका जो निर्णयहरू थिए तिनीहरूलाई बङ्ग्याएर मेरै साथीहरूले प्रस्तुत गर्नेछन् भन्नुभयो।
त्यसको एउटा जिम्मेवारी तपाईँ पनि हो नि, तपाईँको हातमा पनि छ नि कङ्ग्रेस त अहिले।
होइन, त्यही म एकदम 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 त्यो त्यो त्यही त्यही भनिरहेको छौँ हामी।
कङ्ग्रेस तपाईँको हातभित्र त छैन, धेरैजना व्यक्तिमध्येको एउटा मुख्य व्यक्ति तपाईँ पनि हो।
त यो उहाँले भन्नुभएको थियो होइन। यसले एउटा कुरा प्रश्न हुन्छ कि उहाँले भने जस्तो अहिले एकदमै कसैले पनि गरेन। अर्को कुरा जो भन्नुभयो, हामी प्रत्येक व्यक्ति काङ्ग्रेसका जिम्मेवार हौँ, वास्तवमा हामी जिम्मेवार हौँ र यही जिम्मेवारी बोधले गर्दाखेरि गिरिजाप्रसाद हुँदै हुँदै होइन, यो हामीले एउटा कुरा भन्न के सुरु गऱ्यौँ भने बीपीको विचारबाट पार्टीमा विचलन भयो, वैचारिक विचलन आयो, यसलाई सुधार्नुहोस्, अन्यथा पार्टीका यो समाप्तितिर जान्छ। यो हामीले केन्द्रीय समितिमा पनि बोल्या हो, उहाँको व्यक्तिगत रूपमा पनि उहाँलाई भन्यौँ। तर के भयो भने
अहिले त कङ्ग्रेसलाई विचारको पार्टी भन्दा पनि मास पार्टी भनेर चिन्दाखेरि
अब विचारको पार्टी भन्दाखेरि एउटा कुरा के स्पष्ट छ भने यो पार्टीको जो यति लामो इतिहास छ, लगभग 70 वर्षभन्दा पनि भइसक्यो।
भयो, 70 वर्ष भइसक्यो।
यति लामो इतिहासको पार्टी विश्वमा खोज्दाखेरि गिने चुने काहीँ तपाईँ भेटाउनु होला। यो यति लामो इतिहास किन भयो भनेदेखि यसको आधार विचार थियो, वैचारिक आधार थियो कि जसलाई बीपीले दिया थियो। हुन त यसमा धेरैको योगदान छ। सुवर्ण शमशेरले यसलाई आर्थिक रूपमा यसको सङ्गठन बनाउन इत्यादिमा गर्नुभयो। अर्का गणेश मानजीको आफ्नो बेग्लै then छ। यस्तै सूर्यप्रसाद उपाध्याय, यो हाम्रो तराईय नेताहरू।
तपाईँको विचारमा बीपीको विचार कहिलेदेखि कमी हुँदै गयो कङ्ग्रेसमा, कहिलेदेखि त्यसले स्थान पाउन छोडेको हो?
यो विचलित हुँदै त गयो त हेर्नुहोस् 46 सालभन्दा पहिला होइन, यस्तो छ, नेतृत्वभन्दा पनि यो के भयो भनेदेखि 46 सालभन्दा पहिला, 46 सालभन्दा पहिला हामी प्रतिबन्धित अवस्थामा हामीमा त्यति विचलन आएको थिएन।
कसको नेतृत्वमा आइसकेपछि, बीपीको विचार विचलित भएको हो त? होइन, पार्टीको नेतृत्वमा नै मुख्य जिम्मेवारी रहन्छ नि।
हामीमा बडा प्रेम थियो, सद्भावना थियो, हामी एक परिवार सरह नै बस्थ्यौँ र एउटा प्रेम एकअर्कालाई प्रेम दिन्थ्यौँ। तर 46 सालपछि जब पद, पोस्ट इत्यादिको राजनीति आयो, त्यसपछि यो विचलन सुरु भयो। हेर्नुहोस्,
पद र पद पैसा भनेपछि अहिले कङ्ग्रेस त आफ्नो ठाउँ छ, कङ्ग्रेसबाट नै जुन किसिमको पृष्ठभूमि छ, नेकपा एमालेको आफ्नो छ, हिजो जङ्गलमा पुगेका जनताको लागि भनेर हत्केलामा ज्यान राखेर लड्नेहरू त अहिले यस्तो हालतमा छन् पदको लागि।
र एउटा कुरा
खैर, मिन विश्वकर्माज्यू, तपाईँ के भन्नुहुन्छ?
होइन, बीपी स्वयंमा एउटा विचार हो र बीपीले प्रतिपादन गर्नुभएका विचारहरू त अघि विनय दाईले भने जस्तै, पुरुषोत्तम दाईले भनेको जस्तै गरी जुन दिन नेपाली कङ्ग्रेस सत्तामा प्रवेश गर्यो, हजुर
म एकछिन रोक्छु, तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 48 48 वर्ष भयो।
48, 48 वर्ष भनेपछि तपाईँको राजनीतिक यात्रा कति भयो?
मेरो त मैले चाहिँ विद्यालय स्कुल जीवनदेखि नै सुरु गरेको हुनाले सम्भवतः 30-32 वर्ष भइसके।
तपाईँ राज्यको मुख्य कुन कुन पदमा पुग्नु भएको छ अहिलेसम्म?
होइन, राज्यकै जिम्मेवारी लिएर त मैले त्यस्तो कार्यकारी पदमा छैन, होइन, अहिले जनप्रतिनिधिको रूपमा छु, केही समय विज्ञका रूपमा काम गरेँ, सभासद छु अहिले, त्यही त प्रतिनिधिको रूपमा छु।
सभासद त हुनुहुन्छ नि?
मैले मात्रै के भन्दै थिएँ भने बीपीले अवलम्बन गर्नुभएको, प्रतिपादन गर्नुभएको दुइटै गर्नुभयो बीपीले। दुईवटा विचारहरूमध्येमा प्रजातान्त्रिक समाजवादी विचारलाई नेपाली कङ्ग्रेसले पढ्ने काम प्रशस्त गर्यो, वाचन गर्ने काम पनि प्रशस्त मात्रामा गर्यो, आवश्यक पर्दा विपक्षीलाई, प्रतिपक्षीलाई र दुश्मनहरूलाई बन्दोबस्त मिलाउनका लागि पनि राम्रै प्रयोग गर्यो, मौखिक रूपमा प्रयोग गर्यो।
प्रयोग गर्न पनि प्रयोग भयो,
तर आफैले अवलम्बन गर्ने कुरामा चाहिँ काङ्ग्रेस सत्तामा पुगेपछि काङ्ग्रेस चुक्यो।
कमी भयो, चुक्यो।
र यसमा मैले एउटा उहाँहरूले दाईहरूले बोल्दै गर्दाखेरि म सोच्दै थिएँ कि त्यो आर्ट अफ स्टोन एज भन्छ एउटा, हामीले धेरैले पढेका छौँ, त्यो ढुङ्गे युगको चित्र भनेर हामीले भन्यौँ भने, कला भन्यौँ भने अधिकांश त जनावरको चित्र भेट्छौँ हामी। त्यो कहाँ किन त्यस्तो हुँदो रहेछ त भन्दा त्यो चाहिँ शिकार गरेर जीविका चलाउने युग थियो, ढुङ्गाका हात हतियारबाट। ऊ दिनभरि त्यो मानव घुम्ने, अनि जब शिकार भेट्दैन अथवा जन्तु भेट्दैन अनि उसले चित्र कोर्दो रहेछ ढुङ्गामा, ढुङ्गाकै अर्को हतियारले अर्को एउटा कमलो ढुङ्गामा चित्र कोर्दो रहेछ र उसको मिसन हुन्छ कि त्यो जनावर प्राप्त गर्ने, नपाउँदा चित्र कोर्ने हो। तर जब पाउन थाल्छ नि चित्र बिर्सन्छ, खान थाल्छ। हामीले पनि के गरेछौँ भने सत्ता प्राप्तिका लागि सत्ता यस
सत्ता प्राप्ति गर्नुभन्दा अगाडि विचारको हामीले चाहिँ बहस गऱ्यौँ, सत्ता प्राप्ति सिंहदरबार छिरेपछि विचार बिर्स्यौँ र त्यसको चाहिँ उपयोग, त्यसलाई सदुपयोग भने कि
हो अब भोग गर्न थाल्यौँ, अब भोग गर्न थाल्यौँ, त्यस कारण मेरो जस्तै भोग गर्न थाल्यौँ भनौँ यसलाई, होइन। के भयो भने यहाँनिर आइपुग्दाखेरि चाहिँ बीपी विचारलाई अघि दाइहरूले भनेकै जस्तो 70 वर्षसम्म होइन, अब थप 170 वर्षसम्म पनि यो विचार मर्दैन। किनभने अन्तर्राष्ट्रिय अभ्यासहरूबाट हामीले देखेका छौँ प्रजातान्त्रिक समाजवादी विचार यति दूरदर्शी विचार रहेछ, यति दिगो विचार रहेछ, यो विचारलाई सजिलै जो कसैले आँक्नै पाउँदैन। उता उग्र वामपन्थी भनौँ वा उग्र दक्षिणपन्थी भनौँ अथवा अति निरङ्कुशवादी भनौँ अथवा अति अति उदारवादीहरू भनौँ, उनीहरूको अन्तिम गन्तव्य यो समाजवाद नै हो। त हजुर
म एकछिन रोक्छु यहीँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ समाजवाद, कङ्ग्रेस र वर्तमान, र कङ्ग्रेस किन विचारबाट विचलनतर्फ उन्मुख भइरहेको छ र किन विचार छोड्दैछ। बीपीको विचारमा कङ्ग्रेस आफूलाई टिकेको भन्छ तर टिक्न नसकेको अवस्था छ र यतिखेर विचारभन्दा नि मास पार्टीको रूपमा कङ्ग्रेस किन केन्द्रित हुँदैछ र कङ्ग्रेसको भातृ सङ्गठनको अधिवेशन गर्न समेत कङ्ग्रेसलाई त्यति सकस भयो भने कङ्ग्रेस कसरी लोकतान्त्रिक पार्टी हो भनेर पनि यतिखेर प्रश्न चिन्ह लागेको छ। त्यो सँगसँगै कङ्ग्रेसका धेरै भातृ सङ्गठनको वर्षौँसम्म पनि अधिवेशन नभएको सन्दर्भ पनि हामी चाहिँ कोट्याउनेछौँ। त्यो सँगसँगै कङ्ग्रेसमा यति धेरै पदमा किन यति धेरै व्यथिति देखिरहेछ, यो सन्दर्भ पनि आज हामी कोट्याउँछौँ। किनकि आज हामीसँग तीनजना दिग्गज हुनुहुन्छ, जो एउटा युवा पुस्ता हुनुहुन्छ, एउटा कङ्ग्रेसको पनि राजनीतिलाई बढी चिरफार गर्न सक्ने राजनीतिक विश्लेषक हुनुहुन्छ भने अर्का विनय ध्वज चन्द पनि हुन्छ हामीसँग, नेपाली कङ्ग्रेसका नेता। अहिले भने पालो भएको छ छोटो विश्राम।
समाजवादको उपहास खोइ जनताको गाँसपात। पदका लागि बिर्सदै नैतिकता, गुटगत राजनीतिले अब काङ्ग्रेस कता? काङ्ग्रेस राजनीतिको किचलो, पद र स्वार्थले भयो थिलथिलो। बाटो बिराउँदै काङ्ग्रेस। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो नियमित प्रस्तुति कार्यक्रममा आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ समाजवाद, कङ्ग्रेस र वर्तमान। कङ्ग्रेस अहिले कुन समाजवाद अथवा कुन विचारमा हिँडिरहेको छ र बीपीले उत्पादन गरेको विचार अहिले काङ्ग्रेसको कुन स्थानमा छ, कहाँ पुगेको छ र अहिलेको नेतृत्वकर्ताले कति उपयोग गरिरहेका छन् र त्यो सँगसँगै अहिलेको पुस्तासम्म आइपुग्दाखेरि विचार छोड्ने को को परे त, र त्यो सँगसँगै अहिले गुटगत राजनीति कङ्ग्रेसमा जति पसेको छ र जुन जरा गाड्दैछ गुट, उपगुट र समूह गुट, त्यसमा पनि अर्को गुट बनेर यतिखेर पद र पैसा स्वार्थको लागि कङ्ग्रेस किन यति धेरै विचलनमा जाँदैछ र त्यो सँगसँगै कङ्ग्रेसको विचार भनेर जुन भनिन्थ्यो नेपालको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी भनेर जुन रूपमा हामीले आत्मसात गर्दै आएका थियौँ, किन कङ्ग्रेसमा त्यो स्थान नरहेको र त्यो स्थिति नरहेको अवस्था हो र त्यो सँगसँगै यसको जिम्मेवार को र यसको विचारलाई जुन विचारलाई जोगाइराख्ने जिम्मेवारी कसको र यसलाई निरन्तरता कसले दिने, यिनै सन्दर्भ आजको हाम्रो रहेको छ। त्यसको लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय दोचन, त्यसै गरी अर्का नेता हुनुहुन्छ युवा नेता नेपाली कङ्ग्रेसकै मिन विश्वकर्मा र त्यसै गरी राजनीतिक विश्लेषक वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल। फेरि पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
हवस्, धन्यवाद।
के भन्दै हुन्थ्यो विश्वकर्माज्यू तपाईँले अबको यो विचारलाई जुन बीजारोपण त भयो र यसको संस्थागत रूपमा निरन्तरता कसरी दिने?
हो,
अब
होइन, मैले सर्टकटमा भनिराखेको थिएँ। हामीले विचार प्रतिपादन गऱ्यौँ, हाम्रा नेता बीपी कोइरालाले विचार प्रतिपादन गर्नुभयो। अघि पुरुषोत्तम दाईले भने जस्तै त्यसको अभ्यास गर्ने समय उहाँले पाउनु भएन। उहाँसँग प्रशस्त योजना थियो, समय थिएन। अहिलेका नेताहरूसँग प्रशस्त समय छ, योजना छैन। हामी अहिले यो अभाव खट महसुस भइराखेको छ। र बीपी कोइरालाले प्रतिपादन गर्नुभएको समाजवादी विचारलाई हामी सत्तामा पुगेपछि सत्ता उपयोग, सत्ता भोग र सत्ता प्रयोग तिनवटा कुरा गर्दै जाँदा विचारबाट अलग्ग बसेर जुन हामी सत्तालाई सञ्चालन गर्ने प्रयत्न गरिराखेका छौँ, त्यो नै नेपाली कङ्ग्रेसले कता कता विचारबाट विचलन भएको हो कि भन्ने तपाईँले पनि उठाइरहनु भएको छ, हामीले बुझेको कुरा पनि यो हो। तर आशा लाग्दो कुरा अर्को के छ भने बीपी कोइरालाले अवलम्बन गर्नुभएको, प्रतिपादन गर्नुभएको समाजवादी विचार चाहिँ जनताले चाहिँ पक्रेर बसेका छन् र जनताको हरेक प्रत्येक आन्दोलनमा समाजवादी धारको चिन्तन अथवा समाजवादी धारको अभ्यासको माग भइराखेको हुन्छ। त्यो चाहिँ एउटा सुखद पक्ष छ। तर राजनीतिक दल जो सत्तामा शक्तिमा पुग्छन् उनीहरू सकेसम्म आफ्नै विचारलाई कमजोर बनाउने, आफ्नै विचारलाई प्रयोगहीन बनाउने र त्यसबाट विचलित हुने अथवा उम्किने प्रयत्न गरेको जस्तो जस्तो हामीलाई आएर आभास भइराखेको छ।
2046 सालभन्दा अगाडि नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई हेर्ने हो भने जो साँच्चै नै समाजवादका एकजना प्रतीक देखिन्थे, जसले चाहिँ कति सङ्घर्ष गरे, उनीहरूको सङ्घर्ष, उनीहरूले गरेको त्यो योगदान पार्टी होस् अथवा जनताको लागि अथवा उनीहरूले दिएको समय र अहिलेका नेताले दिएको समय योगदानलाई हेर्ने हो भने त आकाश पताल फरक छ।
मैले अघि नै पनि भने, मैले भने नि होइन, मैले अघि भनिहालेँ, आर्ट अफ स्टोन एजको उदाहरण दिइहालेँ मैले।
तपाईँ पनि त्यही पृष्ठभूमिमैबाट आउनुभएको हो।
जति बेलासम्म त्यो व्यक्तिले, त्यो सिकारीले आफ्नो शिकार प्राप्त गर्दैन तबसम्म उसले आफूलाई व्यवस्थित पनि गरिराखेको हुन्छ र शिकार गर्ने शक्ति सञ्चय गरिराखेको हुन्छ र सँगसँगै उसले एउटा दर्शन र कला पनि छोड्दो रहेछ, जसलाई हामी आर्ट अफ स्टोन एज भन्छौँ। शिकार नपाउँदाखेरि उसले चित्र पनि बनाउँछ।
पदले मान्छेलाई पागल बनाउँछ।
सुन, जब जब उसले शिकार प्राप्त गर्छ तब उसले त्यसको रूप रङ सबै बिर्सन्छ र भोग गर्न थाल्छ। त्यो नै नराम्रो पक्ष हो। त्यस्तै अहिले पनि हामीले पनि के गर्यौँ भने, मैले भन्दै थिएँ, नेपाली कङ्ग्रेसले अवलम्बन गरेको विचार, प्रजातान्त्रिक समाजवादी विचार अथवा समाजवादी अर्थतन्त्र र स्वतन्त्रता होइन, प्रजातान्त्रिक पद्धति, यी कुराहरूलाई त विश्वमै अकाट्य छ। मैले भने अब 70 वर्ष होइन 170 वर्षसम्म पनि रहन सक्छ, रहन्छ, विश्वास छ। तर हामीले यसलाई कसरी सञ्चालन गर्छौँ भन्ने कुरा चाहिँ गम्भीर महत्त्वपूर्ण पनि छ र कङ्ग्रेसको जीवनसँग जोडिएको कुरा पनि हो। हामी त्यसलाई व्यवस्थित गर्न सकिराखेका छैनौँ र प्रत्येक महाधिवेशनमा, प्रत्येक अधिवेशनमा, प्रत्येक बैठकहरूमा यिनै विचार वाचन गर्दै हामी पार्टीलाई व्यवस्थित गर्ने प्रयत्न गरिराखेका छौँ। जिम्मेवारी हाम्रो पनि हो, हामी सबैले गर्नुपर्छ। तर सबैले गर्ने भन्दा भन्दै पनि जब प्रमुख व्यक्ति निर्णायक हुनुहुन्छ,
अहिले त नेपाली कङ्ग्रेसको नेतृत्व त सभापतिले नै गर्दै आएको देखिन्छ र त्यहाँभन्दा मन्त्रीको अवस्था हेर्ने भने यति अराजकता देखिन्छ, यति अस्थिरता देखिन्छ, जो कहाँबाट गाइडेड छ भने पनि थाहा हुन्न।
होइन, सङ्गठन
उसले आफू अनुकूल। तपाईँले यही संविधान सभाले संविधान दिइसकेपछिका कङ्ग्रेसका नेताहरूको विचार सुन्यो, उहाँहरूको अभिव्यक्ति सुन्यो भने पनि यति फरकता पाउँछ, यति फरकता पाउँछ।
होइन, विचारमा
उसको नेपाली कङ्ग्रेसको दस्तावेज र उहाँहरूले बोलेका कुराहरू त धेरै फरकता पाइन्छ होइन?
हो, होइन, स्वाभाविक हामीले पनि महसुस गरिराखेका छौँ
हो, बोल्नमा, लोकतन्त्रमा बोल्नमा छुट हुन्छ होइन? यसलाई कम्युनिस्टहरूले आन्तरिक के लोकतन्त्र भन्छ क्यारे होइन?
होइन। त्यसको महत्त्व मलाई भनौँ है, यो हरेक कुराको नियम हुन्छ, हरेक कुराको विधि हुन्छ, प्रक्रिया हुन्छ। पार्टी पनि एउटा सङ्गठन हो। सङ्गठन व्यक्तिले भन्दैन, सङ्गठन विधिले भन्छ, सङ्गठन विचारले भन्छ र त्यो विचार, विधि र व्यक्तिका बिचको अन्तर सम्बन्ध नै सङ्गठन हो। यदि त्यो विधि र प्रक्रियाबाट सञ्चालित हुँदैन, विधान अन्तर्गत जाँदैन भने त्यो सङ्गठनभित्र रहँदैन, त्यो नितान्त व्यक्ति हुन्छ, व्यक्तिगत स्वतन्त्रताको कुरा हुन्छ। बानेश्वरको एउटा चोकमा बसेको मान्छेले कुन विचार व्यक्त गर्छ त्यसले कसैलाई फरक नपार्ला, तर एउटा पार्टीको जिम्मेवार पदमा बसेको व्यक्तिले के विचार प्रकट गर्छ त्यसले पार्टी, मुलुकलाई र जनताको जीवन पद्धतिसँग असर गर्न सक्छ। त्यसो भएको हुनाले हामी व्यवस्थित हुनुपर्ने कारण त्यही हो। त्यसैले व्यक्ति र पार्टीका बिचको फरक त्यही हो। त्यसैले पार्टीभित्रको विचार विचारबिचको फरक पनि त्यही विषय हो। त्यसैले हामी यस कुरामा गम्भीर हुनुपर्ने आवश्यकता दिनानुदिन खड्किँदै गएको छ। हामी कता कता
पक्कै पनि खड्कियो। तपाईँकै नाम बारम्बार आयो मन्त्रीको लागि। यतिखेर गुटमा तपाईँ कुन गुटमा कहाँ असक्षम देख्नुभयो, कहाँ कति तपाईँको चाहिँ के तपाईँको कति तपाईँ नेताको नजिक पुग्न सक्नुभयो आज तपाईँले?
हजुर होइन, अझ प्रश्न होइन भनिहालौँ, होइन, अघि भूमिका म भनिहालौँ है, यसलाई प्रश्न पारौँ। मलाई केही प्रश्न राख्नुभन्दा अगाडि यहाँले नै भन्दै हुन्थ्यो, नेपाली कङ्ग्रेसका पृष्ठभूमिमा भन्दै हुन्थ्यो, गुट, उपगुट, समूह, समूहभित्रको उपसमूहमा पनि पुग्यो। यो चाहिँ मैले हिजो मात्रै पनि पार्टी सभापतिज्यूलाई अन्तिममा मन्त्री परिषदमा पठाउने नाम सकिसकेपछि उहाँलाई भेट्न गएँ र भेटेर मैले के भने तपाईँले मलाई मन्त्री बनाउनु भयो या बनाउनु भएन भन्नेसँग म त्यति चिन्तित छैन, तर तपाईँले जे पद्धति बसालिदिनु भयो, हरेक व्यक्तिका कोठा कोठामा भेला भएका मानिसहरूलाई सोधेर मन्त्रीको सङ्ख्या दिने पद्धति बसालिदिनु भयो, यो चाहिँ नेपाली कङ्ग्रेसको जीवनमा सबैभन्दा घातक अभ्यास सुरु गर्नुभयो।
अनि तपाईँहरूको अधिवेशनमा त्यही नारा थियो होइन, 40 र 60 को अन्त्य गर्ने भन्ने थियो है?
अन्त्य गरौँ होइन, नारा त थियो,
थियो है।
एउटा मिन भाइ, म तपाईँलाई यहीँ रोकौँ है, एउटा सानो कुरा गरिहालौँ।
जसले भाग माग्नुभयो उहाँसँग नि थियो। हजुर,
यो नेपाली कङ्ग्रेसको चरित्रको बारेमा कुरा धेरै उठिसके मिन भाइले धेरै, उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, दलित सङ्घको अध्यक्ष पनि हुनुहुन्छ आफै पनि, उहाँ धेरै र धारको हिसाबले भन्ने हो भने अहिलेको पार्टी सभापतिसँग उहाँ धेरै नजिक पनि हुनुहुन्छ।
त्यो भए धारकै हुनुहुन्छ उहाँ।
त्यो सबै कुरा गर्ने हो भने र तर मैले चाहिँ लागेको के भने नेपाली कङ्ग्रेस मास पार्टी पनि होइन, यो क्याडर्स बेस पार्टी पनि होइन, दुइटै कुरा यसले आफ्नो चरित्र गुमाइसकेको छ। किनभने मास बेस पार्टीले मासलाई हेरेर सङ्गठन गर्छ, यो मासका कुरा पनि सुन्दैन। यो क्याडर्स बेस भन्दा पनि क्याडर्स पनि छैन, खालि यो कस्तो भयो भने इन्डिभिजुअल बेसिस पार्टी भयो, यिनी व्यक्ति केन्द्रित पार्टी भएको छ।
व्यक्तिनिहित पार्टी।
तपाईँले गुट भन्नुहुन्छ, गुट पनि केही पनि छैन, तपाईँले बडो विचित्र छ। र नेपाली कङ्ग्रेसमा तपाईँले खोज्नुभयो भने आजका दिनमा नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसको मान्छे एउटा पनि भेट्नुहुन्न। आज मन्त्री जो हुनुभएको छ उहाँहरूलाई मेरा त सबै मित्रहरू छन्, साथीहरू छन्, तर सैद्धान्तिक रूपमा एउटा गम्भीर प्रश्न म तपाईँ मार्फत यहीँ उठाइदिन्छु, हाम्रो मिन भाइ पनि हुनुहुन्छ। उहाँहरू नेपाली कङ्ग्रेसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ कि उहाँहरू रामचन्द्र पौडेलको प्रतिनिधित्व गर्दै हुनुहुन्छ? उहाँहरू काङ्ग्रेसको प्रतिनिधित्व गर्दै हुनुहुन्छ कि देउवाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
देउवाको गर्दै हुन्छ कि र उहाँ सिटौलाको गर्दै हुनुहुन्छ?
उहाँहरू नेपाली कङ्ग्रेसको प्रतिनिधिको रूपमा त्यहाँ मन्त्री परिषदमा हुनुहुन्छ कि सिडौलाको प्रतिनिधिको रूपमा मन्त्री? त्यो नेपालले यो प्रश्न गर्छ।
तर प्रश्न देख्यो नि त्यहाँ अहिले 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 बनेको यो 13 जनामा त देखियो नि त, यही नै देखियो नि।
मैले तपाईँलाई नै मैले यो कुरा अहिले मात्रै होइन, के भयो भने नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसको अन्त्य भएको छ। यो कुरा उहाँहरू भन्न सक्नुहुन्न, किन उहाँहरू केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पुरानो नेता, हाम्रो विनयजी भनेको त धेरै पुरानो नेता, उहाँलाई मैले बच्चैदेखि चिने भनौँ न, र 35-36 सालदेखि मैले विनयजीलाई चिनेको मान्छे, उहाँ सधैँभरि काङ्ग्रेस झोला बोकेर हिँड्नु भएको मान्छे, उहाँ सधैँभरि सङ्घर्षमा बस्नु भएको उहाँ आफ्नो क्षेत्रबाट।
अब मैले किन यो कुरा भने नै कहाँ घटना र विचारको कुरा गर्नु, त्यो त 20 वर्ष लागिसकेको थियो घटना र विचार म चलाउँदा।
तपाईँले घटना विचार चलाउँदाखेरि उहाँको नाम हामीले सुन्थ्यौँ, त्यो अहिले हामीले सुन्दा त हाम्रो पुस्ताले सुन्दाखेरि चाहिँ
नै तपाईँले सुन्नुभयो, म त त्योभन्दा 20 वर्ष पहिलादेखि म चाहिँ के भन्छ पत्रकारितामा थिएँ, सिधै गएको कुरा। मैले तपाईँलाई के भने नेपाली कङ्ग्रेसमा आज नेपाली कङ्ग्रेस छैन। सबभन्दा ठुलो र गम्भीर प्रश्न यो हो। तपाईँले यो प्रश्नमा बहस चलाउने बेला भएको छ। अब जब नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसको मान्छे भएर बस्ने को मान्छे छ त्यहाँ? जस्तो आज मैले भने नि, केन्द्रीय सदस्यमा जानुहोस्, शेरबहादुरको मान्छे छ त्यहाँ, काङ्ग्रेसको मान्छे छैन।
छैन।
त्यहाँ रामचन्द्रको मान्छे छ, काङ्ग्रेसको मान्छे छैन। त्यहाँ उहाँहरू काङ्ग्रेस, त्यस कारणले काङ्ग्रेस भन्न कसरी पाइन्छ? उहाँहरू व्यक्ति विशेषका आधारमा जानुभएको छ। उहाँ कोही सुशीलको मान्छे मरेर जानुभयो, तर त्यो सुशीलकै मान्छे पनि हुनुहोला, कोही शशाङ्कको हुनुहोला, कोही कसैको मान्छे हुनुहोला, कोही कृष्ण सिटौलाको मान्छे हुनुहोला।
अहिले शशाङ्कको मान्छे देख्नु भएको छ।
भनेपछि काङ्ग्रेसको खोइ, काङ्ग्रेसका मान्छेलाई त लाज हुनुपर्छ। सही भन्ने हो भने उहाँहरू म काङ्ग्रेस हुँ भनेर हिँड्नलाई त लाज हुनुपर्छ उहाँहरूलाई त, किनभने उहाँहरू काङ्ग्रेसको कोही पनि होइन, इभेन मिन्जी पनि होइन। यहाँ हुनुहुन्छ, म उहाँलाई भन्दिनँ म, किन उहाँ शेरबहादुरको मान्छे।
पक्कै पनि।
अब मैले किन यो कुरा उठाउँदैछु भने यो गम्भीर प्रश्न हो। नेपालको प्रजातान्त्रिक आन्दोलनलाई बलियो बनाउने कि नेपालीलाई हामी दलीय व्यवस्थामा विश्वास गर्छौँ, दलवादमा विश्वास गर्छौँ, दललाई बलियो बनाउने कि व्यक्तिलाई बलियो बनाउने, प्रश्न त्यो छ। अहिलेको नेपालको समस्या होइन।
अहिलेको सवाल भने चाहिँ व्यक्ति बलियो बन्दै गयो।
तपाईँलाई म भनौँ, यो नेपाली कङ्ग्रेसको मात्रै समस्या होइन, एमालेको पनि ठ्याक्कै त्यही छ। त्यहाँ पनि माधव नेपालका कार्यकर्ता, त्यहाँ पनि झलनाजीका, वामदेवका, केपी ओलीका, ल हेर्नुहोस् गजब छ। त्यहाँ पनि एमालेको छैन, माओवादीमा पनि त्यही छ ठ्याक्कै।
मैले एकदम प्रसङ्ग निकै रोचक भयो, पुरुषोत्तम दाहालको निकै रोचक प्रसङ्ग आएको। अब म यही प्रश्न गर्छु, कङ्ग्रेस एमाले माओवादी भन्दा पनि नेपालको समग्र राजनीतिको त्यो पेरिफेरी नै त्यस्तै बन्दै गएको हो कि यसको यो कारण किन होला?
होइन, तपाईँलाई मैले अर्को कुरा जोड्दैछु, एक मिनट। नै होइन, विचित्रै भएको छ। त्यस कारणले यो होइन, हाम्रोमा यो किन यस्तो खालको कुरा सुरु भइरहेछ मैले चाहिँ नबुझेको कुरा हेर्नु। तर म चाहिँ के भन्छु भने म एउटा प्रजातन्त्रवादी मात्रै होइन, म नेपाली कङ्ग्रेसमा लामो समय मेरो पसिना रगत बगिया पार्टी हो नेपाली कङ्ग्रेस भनेको। त्यस कारणले म जहिले पनि मेरो मनमा के लाग्छ भने नेपाली कङ्ग्रेस चाहिँ सुध्रिनुपर्छ भन्ने लाग्छ। त्यस कारणले म ज्यादा नेपाली कङ्ग्रेसको बारेमा आलोचना गर्छु, मेरो कारण त्यो। अरू बिग्रिएर मलाई के नोक्सान, अरू बिग्रे डेमोक्राट होला, माओवादी बिग्रियो भने त कहाँ प्रजातन्त्रवादी होला, खुसी लाग्ने कुरा हो नि त।
तपाईँको सोचाइ सकारात्मक आलोचनाको
मैले भनेको त्यो कुरा हो। त्यस कारणले अहिलेको समस्या के हो भने नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसको मान्छे छैन। नम्बर एक, म च्यालेन्ज गरेर भन्छु, नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेसको मान्छे छैन। कसैले आउँछ मसँग सामना गर्छ भने म बहस गर्न तयार छु।
पक्कै पनि तपाईँले च्यालेन्ज पनि समय ठाउँमा राख्नु भएको छ।
एक तपाईँलाई मैले एकदम अब दुईटा नेता हुनुहुन्छ, तर म भनिरहेको छु यही कुरा।
एउटा युवा नेता हुनुहुन्छ, एउटा पुरानो नेता हुनुहुन्छ, दुईजनाको बिचमा तपाईँले च्यालेन्ज गर्दै रहनुहुन्छ।
यस दोस्रो कुरा तपाईँले समाजवादको कुरा उठाउनु भयो अघि, बडो राम्रो गम्भीर कुरा, र हाम्रो मिन भाइले पनि त्यो कुरा उठाउनु भयो। विनय सर त उहाँको विषयवस्तु त्यही हो, उहाँले राम्रो गरी उठाउनु भयो। वास्तवमा उहाँहरू म्याच्योर्ड हुनुहुन्छ यस मामला। तर मलाई चाहिँ एउटा कुरा लागिरहेको छ, खड्किराखेको कुरा म व्यक्त गरिदिइहालौँ। समाजवादको सन्दर्भमा बीपी कोइरालाले भाष्य गर्नुभयो। बीपी कोइराला भनेको लोहियावादी हो, भारतको जस्तो डाक्टर लोहियासँग उहाँको ज्यादा निकटता, त्यो शैलीबाट उहाँ विकास हुनुभयो। जयप्रकाश नारायणको थ्योरीबाट उहाँ विकास हुनुभयो। विनोबा भावेबाट कुनै न कुनै ढङ्गले भूदानबाट उहाँहरू प्रेरित भएर आउनुभयो राजनीतिमा। उहाँहरूको एउटा पृष्ठभूमि छ बीपी कोइरालाको। र बीपी कोइराला पछि नेपालको सन्दर्भमा भन्नुहुन्छ भने सीके प्रसाईजीले धेरै ठुलो योगदान गर्नुभयो समाजवादको सन्दर्भमा, व्याख्याको सन्दर्भमा। सीके प्रसाई अहिले त नेपाली कङ्ग्रेसले नाम पनि बिर्सियो जस्तो लाग्छ मलाई। सीके प्रसाईजीको अत्यन्तै ठुलो उन्नत उहाँ प्रोफेसर पनि हो पहिला वेस्ट बेङ्गालको, र उहाँले नेपाली कङ्ग्रेसलाई धेरै विचारहरू प्रदान गर्नुभएको छ सीके प्रसाई भन्ने मान्छे। र त्यसपछिको कुरा गर्नुहुन्छ भने प्रदीप गिरी, अहिले जस्तो सन्दर्भमा आउनुहुन्छ भने तपाईँ प्रदीप गिरीलाई बिर्सन पाउनुहुन्न। तपाईँले अहिले सोसलिजमको कुरा गर्नुहुन्छ, डेमोक्रेसीको कुरा गर्नुहुन्छ जोड्नलाई भने त्यो एउटा अघि मैले श्रृङ्खला भन्दै आएको थिएँ नि, विचारको श्रृङ्खला। र आजको दिनमा भन्नु भने तपाईँले डाक्टर यज्ञ अधिकारी अहिले सुरु हुनुभएको छ, उहाँले धेरै मेहनत गर्नुभएको छ, काम गरिरहनु भएको छ। हुन त रामचन्द्र पौडेल पनि अलिअलि गर्छु भन्नुहुन्छ, तर उहाँको चाहिँ उही बाहिर बाहिर हुन्छ नि, यसो पूजाआजा गरेर घन्टी बजाउने मात्रै, त्योभन्दा माथि केही छैन मेरो भाषामा भन्ने हो भने। तर कस्तो भइदियो भने नेपाली कङ्ग्रेसले आफ्नो सिद्धान्त र दर्शनलाई छुट्याउन सकेन, सकेको छैन। म अब उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ केन्द्रीय नेतै हुनुहुन्छ, म उहाँहरूलाई आह्वान गर्छु, अनुरोध पनि गर्छु कि तपाईँहरू आफ्नो वैचारिक धारलाई स्पष्ट गर्नु। जस्तो म उदाहरण मात्रै बनाउँदैछु, तपाईँले समाजवादको सन्दर्भमा भनेको कुरा है, नेपाली कङ्ग्रेसका हिजोका दिनमा चाडा चाहिँ आदर्श थिए भनेर भन्यो काङ्ग्रेसले, होइन? जस्तो राष्ट्रियताको कुरा गरौँ, त्यसपछि प्रजातन्त्रको कुरा गरौँ, त्यसपछि समाजवादको कुरा गरौँ, र त्योभन्दा पहिला संवैधानिक राज संस्था भनौँ।
राष्ट्रियता, प्रजातन्त्र, समाजवाद,
अहिले संवैधानिक राज संस्था समाप्त भयो।
राजतन्त्र छोडेको अवस्था छ।
तर